हामी चाहिँ मर्निङ भ्यू तपाईँहरूलाई देखाउँदैछौँ, हेर्नु होला मजाले इन्जोय गरेर है त। ल त होइन, के छ कस्तो भयो त यो घामको आजको हाम्रो कार्यक्रम?
आज हाम्रो हिजोदेखिको होइन, हाम्रो चाहिँ पर्खाइमा हामी यो घाम हेर्ने नै पर्खाइमा थियौँ।
हेर्ने दिन रहेको छ आज। अनि जाडो चाहिँ कति भयो भनेर तपाईँहरूलाई म कसरी मेरो पैसा। अब हामी चाहिँ खानु आँटेको छौँ, देख्न सक्नुहुन्छ मिठो आमा साथीहरू खानेकुरा कसले मलाई किनिदिने नि?
माथितिर त छैन हौ।
होइन हौ, जस सुन्तला चाख्नु लाउनु चाख्नु पर्ने होइन।
यो त यहाँ
मेला भर्ने भएपछि यत्तिको चाहिँ हुनु पर्यो क्या, मेलामा आएको मजा चाहिँ यत्तिको चाहिँ लिनु सक्नुपर्छ है मेलामा आउँदा। त्यो पनि अब मान्नै पर्यो, यो चाहिँ अरे कपालहरू अरे अब यिनीहरूलाई, किनभनेदेखि गरिमा चाहिँ कलेज गएको थियो, मैले पर्खिनु पर्ने भयो क्या, अलिकति टाइम लाग्यो, त्यही भएर रातै पऱ्यो क्या। टोलीहरू सबै साथीहरू यहाँ एउटा केटी मगर थियो, त्यो पनि कहाँ साथीहरू गलेकै भयो भने तपाईँहरूलाई यहाँ खतरा भिड रहेछ देखाउनु परेको।
चटपटे खाएर तर
अनि मान्छेहरू राम्रो राम्रो हुनुहुन्छ। आमामा सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ सबैजना मेरो युट्युब साथीहरूलाई, युट्युब परिवारहरूलाई। अनि मेरो युट्युब साथीहरू चाहिँ मेरो सबैजना साथीहरू चाहिँ एकदमै सन्चै आरामै हुनुहुन्छ होला।
आउँदैछ बाख्रा। अब के गोरुहरू गाईहरू कता?
म पनि सो साथीहरू हजुरहरूकै प्यारो चेली विमला अफिसियल एकदमै सन्चै आरामै छु। सो साथीहरू, अनि आजको दिन चाहिँ के रहेको छ त भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होइन।
केमा बोक्नु कान्छी? खोइ झोला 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 यहाँ
अनि I hope होइन। अनि सो साथीहरू, आजको भिडियो चाहिँ के रहेको छ त भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। प्लस हामी चाहिँ आज चाहिँ धेरै समय पछाडि, धेरै वर्ष पछाडि चट्टसँगले मेला भर्नलाई जाँदैछौँ।
यो पनि त्यहाँ लगाउँ। अब सिस्नो कसरी बोक्नु?
अब let's see त्यहाँ गएर के के गरिन्छ, कसो कसो गरिन्छ त्यो भन्ने चाहिँ हजुरहरूले हेर्न बाँकी नै छ है।
होइन, अब यहाँ पनि लगाउनु पर्यो अलिकति।
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला, तपाईँहरूलाई सजिलो हुन्छ।
यत्रो सजिलो होइन, चिल्दैन।
अनि साथीहरू त्यही नै हो, अब जाने हो चट्टसँगले। अनि अघि बाटोमा आएको पनि मैले भिडियोहरू हालेको छु, हेरेर इन्जोय लिनुहोला।
के चिल्दैन? ए छोको त त्यतिकै बोक्नुपर्छ
ल यति भन्दै यो भ्लग चाहिँ स्टार्ट गरेँ। ल सबैजना सदाबार स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै यो भ्लग चाहिँ स्टार्ट गरेर let's see आजको दिन।
होइन? यो पनि त्यहाँ लगाउनु त कान्छी, हो त्यहीँ झोलामा
यता माथि मेला लाग्दैछ, अनि मेला चाहिँ एकदम होइन राम्रो तरिकाले लगाउने दाजुभाइ तथा सबैजनाले चाहिँ चट्टसँगले राम्रो राम्रो व्यवस्थित तरिकाले होइन, सभ्य तरिकाले लगाउनु हुँदैछ।
यो पालैखेर बोक्नुपर्छ ल। अर्को त्यो प्लास्टिकमा त हुँदैन है। ए ल, यो ठुलो खालको त्यहाँ लगाउनु। यो मेरो यो बिरुवा। अरू के छ? अब यहाँ पनि छ
अनि हामी पनि त्यहाँ जाँदैछौँ। अब let's see, म देखाउँछु ल तपाईँहरूलाई के कस्तो छ त्यहाँको चहल पहल।
हाम्रो त।
ल let's see.
यो
चाहिँ अघि नै भ्लग स्टार्ट गर्न पाएको थिइनँ, किन भन्दा अब ढिलो भएको कारणले गर्दा। सो साथीहरू, अब चाहिँ हामी हिँड्यौँ।
तेरो भलक न सलक छिटो हिँड खर खर।
यस्तो यस्तो उयो आउँछ, के गर्नु र के गर्नु साथीहरू, बाँचिएकै छ।
एउटा सिस्नोलाई घर लाने।
गलेर हैरान यस्तो पेलेर यो पाखा यहाँ माथि छ नि, त्यस्तो डाँडा त कतिवटा काट्नु पर्ने। अनि ब्याकग्राउन्ड म्युजिक पनि पुरासँगले के को हो नि यो, के पो सोरङ्खीमा कि के यता तल देखाएको। के अरे हेर्नु मेरो साथी यहाँ माथि, म यहाँ बिजोग हुँदैछु। नारायण नारायण, यति मिठो हावा आइरहेको छ तर पनि हेर्न गर्मी। म तपाईँहरूलाई कसरी सुनाउँ यो मेरो पीडा, मलाई कसैले दिएको पीडा होइन, यो मैले आफैले आफैलाई च्यालेन्ज दिएर हिँड्दैछु क्या। फेरि यो चाहिँ यता उँधो पनि जान्छ, यता उँधो गयो भने चाहिँ यता फेदी बजार सिन्दुरीतिर झर्छ, यता उँधो गयो भने चाहिँ उँधो चोकतिर सिमिट चोक भन्नेतिर झर्छ। अनि हामी यता उँधो जाँदैछौँ। गलेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने हैरान। गरिमा आमामामा यसलाई त यता साथीहरू गलेकै भयो भने तपाईँहरूलाई यहाँ खतरा भिड रहेछ देखाउनु परेको। अनि यो चाहिँ गरिमाहरूको बाख्रा होइन, कस्तो भिडभिडमा चढेको, my God, यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ यहाँ होइन। उही my Lord, डर लाग्यो गलेर त एकदमै हैरान भयो गलेर चाहिँ। त्यस्तै छ है साथीहरू, जङ्गलकै जङ्गल जङ्गलै जङ्गल जानुपर्ने हुन्छ क्या मेला पुग्नलाई चाहिँ। यस्तो छ। माथि डाँडामा हामी चाहिँ यो के भन्ने ठाउँ पो, सानो सफिया डाँडादेखि देखिने भ्यू छ, भ्यू चाहिँ यस्तो छ। यतापट्टितिर चाहिँ उल्लाबारी मधुमलादेखि लगायत सम्पूर्ण हो, तर मजाले देखिँदैन। त्यस्तै हो साथीहरू, बुझेर हेर्नु होला। गरिमा चाहिँ पुरासँगले हिँड्छ साथीहरू, म चाहिँ होइन उकालो कुदो ओह्रालो मेरो खुट्टा सर्छ। यो के हो, मलाई मात्रै यस्तो हो कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ? कमेन्ट गर्नु साथीहरू, मलाई पनि ढुक्क हुन्छ। कमेन्ट गरिदिनु भयो भने मलाई ए म मात्रै होइन रहेछु जस्तो फिल हुन्छ क्या साथीहरू। गाह्रो छ हौ पुरैसँगले पहाड हिँड्नु चाहिँ मलाई एकदमै मनपर्छ साथीहरू, तर के गर्नु खुट्टाले हिँड्नु दिँदैन यार, तलै बस भन्छ यार। है सानो सफिया हामी फाइनली आइसक्यौँ।
तर साथीहरू हाम्रो मान्छेहरू भेट भएको छैन है अहिलेसम्म, किन कसरी भनेर म अहिले एकछिन भएर भन्छु। अहिले चाहिँ म अहिले हिँड्नुपर्ने हुन्छ यस्तो झाडी पेल्दै। यसलाई चाहिँ हामीले बाई बाई गरेर आयौँ है। यहाँ यस्तो यस्तो हुँदै क्या यस्तरी बाटो खालि उकालो जानुपर्ने यो मेला भर्नु चाहिँ किन होला? कहिलेकाहीँ त यता हुँदो मेला लाग्यो हुने नि होइन साथीहरू, किन खालि यता डाँडातिर? हँ अनि त्यो त हो नि त।
वैशाखमा लाग्छ त।
बाटो भनेर रुनु पनि कता होइन, खुसी नै छु म। तोरी फुलेर हेर्नु न झक्की झक्काउ, कस्तो राम्रो सुन्दर देखेको हेर्नु त, वा यस्तै छ है।
कस्तो राम्रो नि, हेर उता।
यो चाहिँ हामी सानो सफिया फाइनल्ली आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ यतैभरि तोरी नै तोरी रहेछ। यस्तै छ है, त्यो पुरै तोरी नै तोरी रहेछ। यस्तो दामी भ्यू देखेको छ नि साथीहरू। अब क्यामेरामा त त्यति मजाले क्याप्चर हुँदैन, तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, र भए पनि देखाएँ ल अलिअलि। हेर्नु है, यो चाहिँ सफिया हो क्या, सानो सफिया भन्ने ठाउँ। ठुलो सफिया चाहिँ कहाँ हो? ए तल हो। यो तोरी नै तोरी कस्तो राम्रो फुलिरहेको छ हेर्नु त साथी, यस्तो छ है। यता जाँदैछौँ हाम्रो बाटोहरू, हामी आइपुग्यौँ यहाँ। यहाँ पुरासँगले ढोका गेट। अनि यो यसमा चाहिँ योभन्दा 3-4 वर्ष अगाडि हामी आएर धुलो खाएको थियौँ क्या खन्यौँ। यो चाहिँ मामाहरूको खन्यौँ हो। यो चाहिँ मिठो खालको छ है साथीहरू, कस्तो मजा आउँछ यहाँ। यता आउँदा आनन्द फिल हुन्छ क्या। यस्तो छ डाँडा पाखाहरू भन्नुहुन्छ भने गरिमा यता, विमला र यता, हाम्रो मान्छेहरू कता थाहा छैन। यताको डाँडाहरू चाहिँ राम्रो क्या नि गरिमा।
कस्तो राम्रो आएको नि।
यहाँ र हामी आइसक्यौँ। के पाक्दैछ त साथीहरू? ओ my God, मार्नुहुन्छ अहिले के पाक्दैछ। यो चाहिँ हाम्रो मेरो मासीमाको पहिलाको घर होइन। यहाँ चाहिँ कान्छा मामा बस्नुहुन्छ, अरूहरू चाहिँ सबै उता बस्नुहुन्छ।
छिटै आइपुग्यौँ त नि।
यहाँ नै कस्तो राम्रो भ्यू छ।
कति घन्टा?
अहिले हामीलाई के भन्ने हो थाहा छैन। अनि त्यही नै हो साथीहरू, यो घर चाहिँ एकदम सुन्दरी छ नि, यता यस्तै हो होइन, कस्तो राम्रो भ्यू भएको। अनि त्यही नै हो साथीहरू, देख्न सक्नुहुन्छ मैले समातिसकेँ। यो चाहिँ यहाँ सानो सफियाको मामाहरूको कति मुन्ना।
ए
यहाँको फुल हेर्नु कति राम्रो, वा फेरि यो कति राम्रो फुल क्या, पुरैसँगले यो जति क्यामेरामा देखिएको छैन मजाले क्याप्चर भएको छैन, तर कस्तो कोही खरायो हाम्रो झन् टिट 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 हेर्न कस्तो राम्रो मन पऱ्यो क्या साथीहरू।
एउटा मात्र नि हो त उता। बुढा खाने खालको रहेछ।
यहाँ
यो दुध खान्छौ कि खाँदौ न?
कस्तो राम्रो लो
ए सोहोरबाट खाएर
सुन्तला भनेर पनि के भन्नु, यो चाहिँ जुनार अरे। हेर्न सक्नुहुन्छ हाम्रो मासीमाहरूको पुरासँगले माथि।
मिठो छ।
अनि साथीहरू यहाँ चाहिँ होइन यो मसिनो खालको हेर्नु न इस्कुस, यो इस्कुस यो चाहिँ उयो पुरासँगले एक सिठी लाएर खानुपर्छ, यस्तो मिठो हुन्छ नि के भन्नु र साथीहरू। यस्तो खालको इस्कुस देख्नु भएको छ भन्नु त। ए टिप दिँदै हुनुहुन्छ मामाले। हाम्रो मासीमा पुरासँगले खुसीको साथ उहिलेको घर रुनु चाहिँ आँसु चाहिँ झार्नु हुँदैन है साथीहरू। खरायो त आमा उतापट्टि पनि छ। लु खरायो कसरी निकाल्नु? खुर्सानी पनि छ अरे। आमा यो चाहिँ निस्किन्छ होला, निस्किन्छ है नचलाउ। आमा लु सकिएन। यताको भ्यू चाहिँ यस्तो खतरा छ नि साथीहरू, मलाई सबैभन्दा मनपर्ने भनेको यिनीहरू नै हो क्या। यो भ्यू देखिन्छ नि त्यही स्कुल यी सिस्नो आमामामामा।
सेतो खालको।
अनि यहाँ सानो खालको चाहिँ गरिमाले बोक्दैछ, यो चाहिँ मिठो हुन्छ क्या, चट्ट एक सिटी लगाएर खाँदा। आमा अरू 60 केजीको बोका हेर्नु हुने कि होइन, 100 केजीको म देखाउँछु तपाईँहरूलाई। चट्टसँगले छिरियो। यो चाहिँ बोयर, आमामामा बोयर
दर्ता गर भने चाहिँ आफूलाई अलिक सरल हुन्छ कि।
बाख्राहरू बोयर बोका।
दर्ता एकचोटि कुदी हेर्नु नि, त्यहाँ देवराजसँग हर फान्सोले पो भन्छ।
यहाँ खेल्ने ठाउँ पाठाहरू हेर्नु साथीहरू, यसको यस्तो दामी छ नि यहाँ परसम्म। ल आइम हामी पनि यहाँ माथि पुग्नु।
तिनटा ऊ तिन थुने ऊ
यो तिन थुने हो।
ल तिनटैदेखि आउँछ।
अनि आउँछ नि। अनि देखेको थिइनँ तर बारुलेको घरमा त्यसमा तिरिङ तिरिङ थुनिने
लु साथीहरू तिन थुने, लु एउटा दुईटा तिनटै सबै उतो पनि त्यो पनि तिनटै।
हजुर त्यो चाहिँ छैन।
ए लु जाउँ। एउटै मकैले यो दुईटा फल्ने चाहिँ फर्स्ट टाइम देख्दैछु, तपाईँहरूले देख्नु भएको थियो योभन्दा अगाडि, मैले देखेको थिइनँ है, त्यही भएर देखाएको थिइनँ। राजास राजास होइन परिसक्यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई घाम देखाउँ भनेको माथि डाँडामा पुगेर उही रहेछ। हात हल्लाऊ, हेलो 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 मेरो बहिनी।
बाटो चाहिँ कता हिँड्दैन छिटो।
हेलो साथीहरू, मेरो बहिनीको हालत चाहिँ यो छ। किन रिसाएको त्यो मलाई केही थाहा छैन, भारी बोकाएको थियो यो लुगाहरू, त्यही भएर होला। छैन भने त जताततै फुलेको रहेछ होइन। त्यहाँ माथि त्यो झन्डा फर फर गर्दैछ नि अलिअलि, त्यहाँ पुग्नुपर्ने। यी यहाँ माथि कहिले अस्ताउने घाम, अस्ताको घाम देखाउने मन थियो तर छैन।
उधोको नि
चाहिँ कति राम्रो डाँडाहरू देखिँदैछ तर साथीहरू झुल्के घाम, वा हेर्नु त साथी। ए यो पनि अब मान्नै पर्यो, यो चाहिँ अरे कपालहरू अरे, अब यिनीहरूलाई के के भनेर बुझ्नुहुन्छ त्यो चाहिँ तपाईँहरू आफैले बुझ्नु होला, म धेरै बोल्न चाहिनँ, दुईजना बोल्नु हुँदैछ यसको बारेमा।
त्यो बोकाक भन्छ त्यसले, बोका बोक गर्दैछ साथी।
कसले
मिलनले
बिछोडाको करौतीले हो कि के गर्दैछ अरे त्यो चाहिँ म जान्दिनँ है साथीहरू।
सन्तान उत्पादन गर्दैछ।
यसले चाहिँ धेरै साथीहरू अघि नै चाहिँ गरिमा र म आएको नि त, अगाडि नै चाहिँ केन्जल अन्तदेखि दोबुङ अनि हाम्रो मासीमा चाहिँ आउनुभयो। किनभनेदेखि गरिमा चाहिँ कलेज गएको थियो, मैले पर्खिनु पर्ने भयो क्या, अलिकति टाइम लाग्यो, त्यही भएर रातै पऱ्यो क्या। अघि चाहिँ दुईजना मात्रै हामी आएको थियौँ, अनि यहाँ मामाको घरमा आएर चाहिँ सिस्नुहरू यताउता टिप्दै हुनुहुन्थ्यो, अनि त्यही भएर सँगै भेट भएर चाहिँ हामी जाँदैछौँ मेलातर्फ। अब रातै पऱ्यो क्या साथीहरू, एकचोटि चाहिँ म यो रातमा परि तपाईँहरूलाई देखाउने विचार थियो, पुरा भएन जस्तो छ साथी, अब के गर्नु,
भोलि बिहान अब भन
गाह्रो छ। ल यहाँ जाँदैछौँ के साथीहरू, बाई बाई गर्दैछ क्या हामीलाई घामले चाहिँ।
वाउ,
तँलाई चाहिँ बाई बाई, भोलि बिहान आउँ। कति क्युट बेबी, ऊभन्दा लामो साग बोकेर पर्खिरहेको छ यहाँ मौरीको डुड। हाम्रो साथीहरू उकालै जानुपर्ने, लुक्न गीत गाउनु जाडो भएर मास्क लगाएको, फेरि तपाईँहरूले अनर्थ नलिनु नि त्यहाँ।
के को जाडो? हामी भारी बोक्नेले जाडो भएको छैन, कसैलाई चाहिँ जाडो। मासु बनाउँदैछ त बा।
मासु लबरहरूलाई मेला आउनुपर्छ क्या।
वा जाडोमा छप छप।
जिन्दगीको गोरेटोमा गरिमाले दुइटा बोकिराखेको छ झोला, मैले चाहिँ बोकेको छुइनँ किन भन्दा म आफ्नै शरीर पनि हिँडाउन सक्दिनँ, त्यही भएर मलाई छुट छ क्या साथीहरू। साथीहरू यत्तिको मेला चाहिँ लाग्दो रहेछ, अब छेउमा जाउँ त्यही थाहा हुन्छ। झन्डा फरफर गर्दैछ यत्तिकै छ नि त्यो चाहिँ टेन्ट आउने साथीहरू। यता हामी छौँ, हामी दामी त्यस्तै छ त। गरिमाको पनि पुरै लुक्स चेन्ज भइदिएको, जाडो छ नि त साथीहरू, जाडोमा यतिको त गर्नै पर्यो नि त होइन र। कति मतलब झन्डा ला त्यहाँ माथि त पुरा गायककारहरू पो आउनुभएको छ त साथीहरू, त्यहाँ माथि हामी नजाने ल, म देखाउन सक्दिनँ। हामीले चाहिँ बाई बाई नै गरिसक्यो है। आइपुग्यौँ है मेला। एकछिनमा म तपाईँहरूलाई यस्तो दामी गरी घुमाएर देखाउँछु ल। अहिले चाहिँ भएको छैन अलिक मेला चाहिँ यस्तै छ, त्यति साह्रो मिपाइदिएको हो मिनाक्षी चाहिँ। ल है मेला, this is a मेला सुन्तला। अनि एकछिन त हौ भने माथि पुगेर आउनु न माथितिर त छैन हौ।
अहिले हेर्न एकछिन ल,
होइन हौ, जस्तै कि राउन्ड लगाएर आएपछि अब
किनिरह नानी, किनेर छोडिराख्ने के।
लु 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 सुन्तला चाख्नु लाउनु भयो, चाख्नु पर्यो नि होइन।
यो त यहाँ चलपुर कि कता पो
पानी है यता हाम्रो भेला त नि के गर्नु हुँदैछ?
कत्रो कपाल तानेको
ल है साथीहरू, यता बदाम, यतातिर म यस्तो बजार छ, यता यस्तो खेल्ने ठाउँ, यता यस्तो भइहाल्यो। त्यस पछाडि यहाँ भुराभुरीको खेलाउना, त्यस पछाडि यता पनि त्यस्तै छ, त्यस पछाडि यता पनि यस्तै छ। घाम चाहिँ पुरै रातो भइरहेको छ, केही देखिएको छैन, अलिक टाढा भएको छ नि त साथी। खै हाम्रो साथीहरू आउँदा आउँदै हराइन्छ है, अन्त ठुलो मेला छैन साथीहरू, हराइहालिन्छ नि साथीहरू। यहाँ मेरो दिदीसँग भेट भइहाल्यो। अब यो दिदीले चाहिँ कसरी अरे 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 बहिनीहरू आएपछि के पर होइन, मान्छेहरू त घाम छ नि
कसरी 100 रुपियाँ अरे। म त बन्द दोकान गर्नु त्यति माथि गएर सिसीबल एउटा
सबै यस्तै रहेछ। यहाँ देख्न सक्नुहुन्छ मेला भनेको यस्तै त हो नि होइन।
आएर खानुपर्छ।
यहाँ रोटी यस्तो यम्मी यम्मी पारामा पाक्दैछ।
आऊ है।
सबैजनाले पुरा सेकुवादेखि लिएर विभिन्न मिग्लाजङ होटल, ओ my God, यहाँ त खतरा होला खोइ।
सन्जय दाजुको सन्जय दाजुको मम्मी हौ।
मेला भनेको साथीहरू यस्तै त हो नि, मेला भनेको यस्तै हो साथी, यस्तै हो। अब हामी कहाँनिर पुग्यौँ?
समाप्ति भयो त।
लास्ट
यो पर न यो चाहिँ टेन्ट टाङ्नु क्या, यस्तो नाइट भ्यू राम्रो देखेको छ नि है। त्यो चाहिँ बाइकहरू आएको सबै मेलामा आउने हुने महानुभावहरू है त।
म आउने म।
पहिला पहिला त यता डाँडैभरि थियो जस्तो लाग्यो, बिर्सेँ कि क्या साथीहरू। यहाँ न यो माथि एक तला, यो मुनि दुई तला क्या, यस्तो छ त, यस्तो छ क्या यताको मेला हो नि त मेला। आमामामा साथीहरू खानेकुरा कसले मलाई किनिदिने नि, किने त खान्थे नकिन्ने। कति अरे? आमामामा मेला भरिँदैछ है मेला। मेला कस्तो हुँदैछ त? मेला कस्तो हुँदैछ?
दामी।
कस्तो हुँदैछ मेला?
यस्तो हुँदैछ हौ। दामी दामी दामी, यो भन्दा दामी के भन्नु र अरू।
आम्बो यस्तै छ है मेला भनेको, यस्तै हो।
रातभरि
यता पुरा पसल गर्नुको लागि पुरा तयारीको लागि हेर्नु न पुरै खनखान गर्नु हुँदैछ।
खाने हो।
गाह्रो छ नि हौ पसल गर्नु पनि। मेला भर्ने भएपछि यत्तिको चाहिँ हुनु पर्यो क्या, मेलामा आएको मजा चाहिँ यत्तिको चाहिँ लिनु सक्नुपर्छ है मेलामा आउँदा, नत्र भने काम छैन। मेरो दिदी ए मेला भर्ने भनेको यत्तिको हुनु पर्ने क्या, यत्तिको चाहिँ।
के हो कन्ट्याक्ट पनि भएन।
के हो पारा भाले ठिक पारेको पारिएन?
भर निर्मला भले भालेमाले ठिक गर्छ। भर निर्मला आउँछ भेट गर्नु के आउनु ल।
ल हामी चाहिँ चाउमिन खाने निर्णय गऱ्यौँ सो दुई तिनजना। पछाडि कस्तो छ, मिठो छ भाइहरू? दामी छ। ऊ त उयो होइन सुसन सुवान हो कि के चाहिँ चिन्दिनँ रहे पनि तिमीहरूले चिन्छौ नि त होइन?
सुवान हो, जानका दिदीको उयो होइन।
सबैजनाले खाने निर्णय गर्यो होइन। मैले नबुझेको कुरा चाहिँ पहिला पहिला चाहिँ कति धेरै जाडो हुन्थ्यो, लुगा नलाएर कि जस्तो पो भइरहेको छ किन भन्नु न। अनि आज त त्यस्तो जाडै भएको छैन, खोइ किन हो भने मलाई मात्रै हो कि तपाईँहरूलाई भने हौ त्यस्तै। अब हामी वेटिङमा छौँ है यहाँ चाहिँ साथीहरू, चाउमिनको वेटिङमा छौँ। अनि चटपटे अनि त्यहाँदेखि रोटी के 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 आउँछ म देखाउँछु ल। कस्तो लाग्दैछ केटी हो मेला? ओइ हजुर मेला कस्तो छ?
मात्रै लागिरहेछ मलाई, एकदम रमाइलो त।
यतिको मेला त हुनु पर्यो नि त होइन?
विमला बहिनी गाला पेन्सन चाहिँ पहिला के
कसो अरे के गरेको?
सुन पनि चेप्टिन्जेलको त।
ए दाजु अनि भाउजूसँग पनि फाइनल्ली हामी भेट भइसक्यौँ। यहाँ खाँदैछौँ चटपटे। ए अप्ठ्यारो भएको कारणले गर्दा मैले मजाले चाहिँ देखाएको छुइनँ है। कस्तो भइरहेको छ भाउजू? अब हामी आज रातभरि त दामी यस्तो गर्नुपर्छ कि
राम्रो पहिलोचोटि एकदम यो हाम्रो रमितेको मेला अनि यो ढिलो ढिलो खालकोले त यसरी गरिदेऊ न बाहिर। अनि तिमी उता जाने प्रीति
रुनु खोज्दैछ यहाँ हेर्नु है भाउजू देखेर, अरे भाउजूतिरै जानु मन लाग्यो अरे।
याद आउँछ नि कि जाउँ जाने जाउँ न हामी
आमामामा लाज पनि हुनुपर्ने हो जाउँ न भन्नु।
यही
हाम्रो दाजु चाहिँ सात कन्या हो है साथीहरू। यो मेलामा बा जुरेको पो छ कि के थाहा होइन, भरे होइन भरेसम्ममा
हो त। आज मङ्सिर अब आज 14 गते हो, भोलि फेरि 15
केही होला है दाजु,
सोझो हुनुहुन्छ,
केही गर्नु पर्यो है आजको दिनमा।
आज दाजुलाई चाहिँ यसो सबैलाई
अनि मेरो सात कन्या दाजु माया लाग्यो के गर्नु र हौ। यता हेर्न, यता हेर्न दाजु,
मातेको छु के,
के यस्तो म त अझ फेरि मेरो माइती हुँदैन नि, म त खेदाइ पो दिन्छु। यता हेर्न, कति सानो टाउको हाम्रो दाजु।
मातेको छु।
सेवा
मान्छे त अनि हामी टाढो भन त यिनीहरू
भेट भयो है।
के पो यो बतासे डाँडामा भेट हुनु लेखेको रहेछ है साथीहरू।
मातेको छु के, मातेको छु के। ए मतवाला मात्रै खिच्छ,
बस्नु दाजु यता
खालि मतवाला मात्रै खिच्छ।
आइसक्यो है।
रक्सी
हाम्रो कान्छीको पनि अब चाहिँ अनुहार खुसी भयो कि के भन्नु साथीहरू।
विमलाले चाहिँ सिँगै उखाने अरे।
किन साथीहरू थाहा छ ऊ हेर्न भेटिएको नि त भाउजूहरू।
कसको यो?
अनि आमा म त जानु कि के गर्नु भन्दैछ है। खोइ
आसिन चाहिँ फोन पामाने
पानी मागी खान त लाज लाग्छ हामीलाई।
बहिनीहरू त यहाँ पेलेको छन् दाजु, पक्षपात गर्नु पाइँदैन नि।
बहिनीहरू त अलिक ठुलोहरू तिमीहरू, यो अलिक सानो हो नि त, यो अलिक सानो छ नि, जाडोले पाउनु।
पानी मागी खान त लाज लाग्छ हामीलाई।
आज माइजूको दोकान चाहिँ हामी उठाउनै पर्यो है। यो नामभोङ्गे टोलीहरू सबै साथीहरू।
चटपटे खाएर तर
यहाँ एउटा केटी मगर थियो, त्यो पनि कहाँ फरार भयो छैन है। यहाँ हेर्नु गरिमा खोइ, गरिमा कता गयो? गरिमा हौ। त्योहरूसँग अब एक राउन्ड लाउने हो, नयाँ पुरानो नयाँ पुरानो यस्तै हो, भेट भइहाल्यौँ होइन। क्लास लडाइँ कार्यक्रम चलिरहेको छ हाम्रो भेनाहरूको होला। यस्तै छ यहाँनिर भनेको उति हाम्रै मान्छेहरू होइन, होइन हो, चिन्नै पो सकिने छैन है हाम्रै मान्छेहरू। यस्तै छ है हाम्रै मान्छे। ल ल ल ल बधाई छ है, ल ल ल। यहाँ यस्तो छ होइन। यो चाहिँ के पो भाउजू? पान
यो खोइ त के पो?
के हो, के पो यो साथीहरू?
यो पान होला, मिठा पान होला।
पान खाने ठाउँ हो है, हामीलाई त थाहा पनि छैन, बुझ्नु है। डाइसतिर हामी छिरिमै साथीहरू, खेल्ने चाहिँ होइन, यसो हेर्नु त पर्यो नि त, हामी हेरिन भने त कहाँ हुन्छ त हौ होइन। मेला आएको मजै भएन नि फेरि।
के मेला अरे?
बतासे कि अन्तु अरे डाइस खेल्ने ठाउँ है यो चाहिँ साथीहरू। लु छुट्टिने बेला भयो है साथीहरू। यहाँ बाध्यताले बाध्यता त्यस्तै पऱ्यो, आइपरे पछाडि
मान्छे
होस् न त नि, हाम्रो आउँदैछ त हाम्रो पछाडि हाम्रो ग्याङहरू। डाइस कहाँदेखि ल यहाँ माथिदेखि चाहिँ डाइस खेल्ने ठाउँ चाहिँ एक ठाउँ बनाउनु भएको रहेछ एकदम राम्रो तरिकाले क्या हुन्छ नि त्यो। अब पसलहरू चाहिँ यहाँदेखि तल्लोमा, यहाँ चाहिँ उयो मात्रै रहेछ है साथीहरू, यस्तो छ। खोइ हाम्रो मान्छेहरू अरूहरू होइन, खोइ अनि हाम्रो कान्छी छक्का परो छक्का भनेर पनि के भन्नु साथीहरू, मलाई आउँदैन के।
खोइ आन्टी त हराउनु भयो। हेर्नु त उहाँ।
साथीहरू म यो बतासे मेला आउनु पाउँदा चाहिँ खुसी पनि छु, किन भन्दाखेरि सबैजनासँग भेटघाट भइरहेको छ नि त हाम्रो आफ्नो मान्छेहरूसँग, त्यही भएर खुसी लाग्दो रहेछ क्या त्यस्तो हुँदा चाहिँ। यहाँ तल हाम्रो दाजु पनि देखिनु हुँदैछ, यो साइला दाजु दिस
त्यहाँ तल हेर्नु न दर्शक।
पहिला चाहिँ यता माथि पनि थियो, अहिले चाहिँ घटेर घटेर रैना रहेछ। चाहिँ दाजु कति कति जित्नुभयो?
हार्यो 1000 रुपियाँ अहिले कहिले
हावा कुरा गर्नुभयो तपाईँ। खै तपाईँ खासै हजारको नोट निकाल्ने मान्छे त होइन, मलाई त्यस्तो लाग्छ।
जम्मै 1000 हालेको त गयो। 1000 खाताले त।
केटीहरू पनि हान्ने अरे, अब हेरौँ न त यिनीहरूको भाग्य चिठा। आम्बोजको अलिक यतादेखि भिडियो लिनु पर्यो।
झन्डीमा
यो खोइ म त केही बुझ्दिनँ है साथीहरू। आउँछ लु आउनु त, अगाडि बढ्नु त, आउने आउनु मान भाइ। मेरो पैसा परेन यो उयो के पो, यो के हो, डाइस हो कि के खेलाउनु, फाइदा रहेछ कायदा यहाँ साथीहरू। यसो हल्लाए जसो गर, स्वाट्टै पैसा त कति हो कति। तेरिका म छक्क पऱ्यो हौ। लु छिटो थाप्नु त कति कोही लकी पो छौँ कि। अब हामी चाहिँ खानु आँटेको छौँ, देख्न सक्नुहुन्छ मिठो। अब यो चट्टोसँगले हामी चाहिँ मोमो पनि खाने निर्णय गऱ्यौँ। यो चाहिँ 5 हाफ रहेको छ है खास गरी हाम्रो ए खाने। अनि ऊ हाम्रो कान्छी साथीसँग भेट भइहाल्यो नि, गफसप लाउँदैछ। अब सुरु गरौँ, लिनुहोस् हजुरको यो हजुरको हजुर प्रीतिको।
प्रीतिलाई के न
लु आउनुहोस् है। ल साथीहरू सुरु गरियो ल।
खोर्सानी पनि धेरै
कस्तो रहेछ चाख्नु पर्यो नि त होइन।
मिठो छ, ठिकै छ, ठिकै छ। यस्तो जाडोमा आएर पनि मिठो नहुनु भने कहाँ छ गएर मिठो?
खाइसक्नु साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ मुगुटार भइगयो, सिन्दुरे मुगुटार होइन त।
कुन मुगुटा उयो होइन
त्यहाँ पछाडि यता जाते खेरुवा लगायत सम्पूर्ण, अनि त्यस पछाडि यता उता उलाबारी दमक मजाले क्याप्चर भएको छैन।
जाते
यता यता मधुमल्ला।
म त चिन्दिनँ पनि। यता चाहिँ उयो के भन्छ शनिबारे।
ओ my God साथीहरू घाम ल यहाँ हाम्रो भेनाहरू
युट्युबर मित्रहरू, भ्लग मित्रहरू, मित्रहरू, सेतो न सेतो कोइला जस्तो निकालिदिउँ।
साथीहरू, यो घाम नहेरी चाहिँ यो दिदीले के गर्नु खोज्नु भएको? यो पाप हो कि धर्म? माथि गएर आउने ल है साथीहरू, त्यहाँ अनि घाम हेर्न आउनुभएको बिचरा कति धेरै उज्यालो चाहिँ भइसक्यो। घाम हेर्नेको लाइन भन्नुहुन्छ भने यसरी छ है। ए ल है, तिमीहरूलाई पनि सबैजनालाई मेरो भ्लगमा स्वागत छ। हात हलाउन नि के राम्रै।
बिहान बिहानै हात हलाउन अलिक जागर नै चलेको छैन हौ।
आमामामा, यस्तो यही उमेरमा यसरी गरिमाले ठिक गरो।
कक्रेको के होइन, मतलब
Hello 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 hello. ऊ चाहिँ के भयो उसलाई चाहिँ?
कक्रेको जाडोले।
पुरा छोटो लुगा लाउनेहरूले ठिकै हान्न साथीहरू, बैसो भनेको बैसो हो नि हौ, के भन्नु र, आफूलाई त बुढेसकाल लागेपछि सकिँदैन अब। ए यस्तै छ है साथीहरू, घाम हेर्नेको लाइन चाहिँ यसरी छ। तपाईँहरू सबैजनालाई स्वागत छ है, स्वागत छ मेरो च्यानलमा। ल हाम्रो दाजुहरू सबैजना यहाँ पुरैसँगले मजाले बसिएर चाहिँ हेर्दै हुनुहुन्छ है। यस्तै छ साथीहरू जिन्दगीको गोरेटोमा। यतातिर चाहिँ पसल थियो। के भयो के भयो के भयो, निद्रा लाग्यो?
अब चाहिँ निन्द्रा लाग्यो।
साथीहरू यहाँ नेपालको झन्डा फरर गरेपछि कस्तो आनन्द फिल हुन्छ होला। साथीहरू घाम हेर्नेको चाहिँ पुरासँगले लाइन छ, तर पहिला जस्तो लाइन छैन है साथीहरू।
अहिले अलिक थोरै थोरै छ,
पहिला कति धेरै थियो, आमा
कमै छ,
कम, धेरै कम।
धेरै कम छ।
हेलो मेरो भाइहरू, लजाउँछन् के गर्नु, भ्लग मात्रै भन्छ। म चाहिँ बिहान बिहानै उठेर हिजो चाहिँ अब भिडियोहरू अलिअलि मात्रै गरियो, त्यति धेरै कन्टिन्यू गर्नु पाइनँ, किन भनेर तपाईँहरूले थाहा नै पाउनुभयो होला। बेटी मेरो चाहिँ उयो भइहाल्छ क्या, यो उयो के भन्नु र, जुठो स्याउहरूको काम चाहिँ छैन साथीहरू, किन भन्दा एक दुईचोटि उयो गर्दाखेरि नै सकिहाल्छ चान्स, त्यही भएर अब म अहिले चाहिँ देखाउने छु है त। साथीहरू यहाँ चाहिँ बेलुका मेला लागेको, अनि त्यस पछाडि यतातिर चाहिँ यो ट्रेन सुत्ने ठाउँ बनाएर सुत्नु भएको छ सबैजना दाजुभाइहरू। त्यस पछाडि यहाँदेखि कस्तो भ्यू देखिन्छ म तपाईँहरूलाई अलिअलि देखाउने नै छु, हेर्दै गर्नुहोला है। अनि यहाँ चाहिँ कति आनन्द आयो होला नि यहाँ आगो ताप्नु पाउँदा यस्तो ठाउँमा। साथीहरू यहाँ पर चाहिँ कोक्रोमा पुरा हल्लिएर अरे आज चाहिँ पुरा घामको जन्म हुने दिन अरे। अब let's see है त, पहिला पहिला त्यस्तै भनाइरही आएको थियो, आज के हुन्छ त्यो भने हेर्नु बाँकी नै छ। अहिले चाहिँ मेरो क्यामेरा पनि त्यस्तै छ क्या साथीहरू, काराङ किरिङ काराङ किरिङ छ, झन् भिडियो अपलोड गरिसक्दा त आमामा के भन्नु र, यस्तै छ। यो चाहिँ नेपालको सान हो, हामी सबै नेपालीहरूको। यो देख्ने बित्तिकै हामीलाई कतिजनालाई त खुसी लाग्छ, कतिजनालाई आँसु बग्छ, अनि के भन्नु र, यस्तै छ है मेरो टोलीहरू। गरिमा आइपुग्यौ। यहाँ चाहिँ यहाँको दाजुभाइहरूलाई चाहिँ सुत्नु चाहिँ एकदमै आनन्द आयो होला, नभए त यहाँ हेर्नु न, यो चाहिँ उयो हो नि त। अनि यहाँ माथि छ नि, यहाँ टप छ नि, यहाँ माथि चाहिँ पूजा गर्नुहुँदैछ। म तपाईँहरूलाई सेवा साथीहरू नमस्ते, गुड मर्निङ। यो के पो श्री अन्जु डाँडा प्लस बतासे डाँडा भनेर चिनिन्छ साथीहरू। देख्नुहुन्छ घाम हेर्ने दिन रहेको छ आज। अनि जाडो चाहिँ कति भयो भनेर तपाईँहरूलाई म कसरी भन्नु सक्दिनँ।
चाहिँ भएन घुमेर भएन
अनि त्यहाँ पछाडि घाम हेर्दै हुनुहुन्छ होला, घाम एकदमै दामी छ।
चाहिँ हुँदैन रहेछ यहाँ हेर्न।
ल गुड मर्निङ छ है सबैजनालाई, गुड मर्निङ। बतासे डाँडा घाम,
खुल्लामा काला।
झुल्के घाम हेर्नेको लाइन पनि थोरै छैन साथी। अनि घाम आयो, घाम आएको उपलक्ष्यमा यहाँ खुसी हुनुभएको अरे, म पनि क्याप्चर गर्नु मन पर्यो। हाम्रो दाजुहरू
जो तिम्रो भरे प्रशंसा कसरी हुन्छ फोटो हेर बेलुका
अङ्कल हाँसिरहनु भएको छ नि फेरि यता।
चक्की क्वालिटीमा
घाम आयो, औँला आयो, औँला भान्जाको औँला आयो, घाम आयो।
भान्जा कलाकार त देखाओ।
घामभन्दा मान्छेहरू राम्रो राम्रो हुनुहुन्छ। आमामा, बलेको छ, बलेको छ है। ओ my God भन्दा फरकै पर्दैन। ल दाजुलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा।
ए युट्युब च्यानलमा पो म त फोटो पो होला भनेको त।
खोइ केही भन्नु भएन त होइन? के छ, कस्तो भयो त यो घामको आजको हाम्रो कार्यक्रम?
आज हाम्रो हिजोदेखिको होइन, हाम्रो चाहिँ पर्खाइमा हामी यो घाम हेर्ने नै पर्खाइमा थियौँ।
हजुर।
आज एकदमै बादल पनि लागेन, सफा तरिकाले एकदम घाम निक्लेको चाहिँ हेर्न हामीले पाएका छौँ। त्यसमा सम्पूर्ण हामी यो चाहिँ नि घाम हेर्न आउने, श्री अन्तु मेलामा आउने सबैजना हामी हर्षित छौँ, हर्षित।
ओ my God साथीहरू, सबैजना हामी एकदमै खुसी छौँ अनि एक्साइटेड पनि थियौँ क्या घाम हेर्नु पाउँदाखेरि चाहिँ। सोचेको आँटेको कुरा पुग्छ भन्ने रहिआएको छ, त्यो चाहिँ थाहा भएन पुग्छ पुग्दैन, पुग्छ होला सायद कुरा आएपछि। हो या बतासे डाँडा जे भने पनि एउटै हो है साथीहरू। हामी चाहिँ मर्निङ भ्यू तपाईँहरूलाई देखाउँदैछौँ, हेर्नु होला मजाले इन्जोय गरेर है त। ल अब कोक्पाले आशिष दिनुभयो, अब सबैको निधारैमा लागिजाओस् है होइन कोक्पा, निधारैमा ट्याक्ल्याक्कै। एकछिन म सकेको छुइनँ। साथीहरू यहाँ कोक्पाले चाहिँ हामीलाई यस्तो यो सिलाम र चामल दिनुहुन्छ क्या यो नयाँ। त्यस पछाडि हामी चाहिँ खाँदैछौँ। अनि यहाँ पर बाँड्नु हुँदैछ कोक्पाहरूले चाहिँ माथि डाँडामा पूजा गर्नुहुन्छ, त्यो चाहिँ मैले तपाईँहरूलाई देखाउनु पाइनँ है, यहाँ देख्न सक्नुहुन्छ है, यसरी गर्नुपर्ने हुन्छ हाम्रो कोक्पाले। त्यस्तै छ साथीहरू। यहाँ भ्लगरहरू पनि धेरै नै छौँ, अब सबैकोबाट हेर्नु न मजाले मिलाएर, सबै भ्लगरै भ्लगर, गाह्रो छ नि हौ।
कस्तो छ दिदी? एकदम कडा छ है।
मेरोदेखि कहिल्यै हुँदैन क्या मोबाइल
अनि हुँदैछ त नि।
अरूहरूको भन्दा। साथीहरू घाम निस्केको सूचना।